दर्शकवृन्द, युनिसेफको साझेदारी विभागकी उपकार्यकारी निर्देशक शार्लट पेट्री गार्निचकाले कोरोना भाइरसबारे गलत सूचना प्रवाह भइरहेको भन्दै चिन्ता व्यक्त गरेकी छिन्। उनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कोरोना भाइरसबाट आफू र आफ्ना परिवारलाई जोगाउन संसारभरका मानिसहरूले आवश्यक सावधानी अपनाइरहेको र वैज्ञानिक तथ्यहरूमा आधारित उपयुक्त पूर्व तयारी नै हालको आवश्यकता रहेको उल्लेख गरेकी छिन्। उनले भाइरस र यसबाट कसरी बच्ने भन्ने बारेमा धेरैले विभिन्न खालका सूचना आदान प्रदान गरिरहेको भए पनि तीमध्ये केही मात्र उपयोगी र भरपर्दो रहेको उल्लेख गर्दै स्वास्थ्यका सङ्कटका बेला गलत सूचनाको प्रवाहले डर र त्रास फैलिने ठूलो सम्भावना रहने बताएकी छन्। यसको फलस्वरूप धेरैजना भाइरसको संक्रमणबाट असुरक्षित र जोखिममा पर्न सक्छन्, उनले भनेकी छन्। उदाहरणका लागि हालै युनिसेफको स्रोत उल्लेख गर्दै विभिन्न भाषामा इन्टरनेटमा संसारभर फैलिएको एक गलत सूचनामा आइसक्रिम तथा अन्य चिसो खानेकुरा नखाएमा भाइरसबाट जोगिन सकिने बताइएको थियो, जुन सर्वथा गलत थियो। विज्ञप्तिमा उल्लेख छ, त्यस्ता भ्रामक सूचना सिर्जना गर्नेहरूलाई हाम्रो एउटा सरल सुझाव छ, त्यसो गर्न बन्द गर्नुहोस्। आधिकारिक र विश्वसनीय संस्थाहरूको नाम अनाधिकृत तवरले जोडेर गलत सूचना प्रवाह गर्नु एकदमै गलत र खतरनाक कदम हो। उनले आफू र आफ्ना परिवारलाई सुरक्षित राख्नका लागि युनिसेफ वा विश्व स्वास्थ्य संगठन, सरकारी निकाय र भरपर्दो स्वास्थ्यकर्मीहरू जस्ता विश्वसनीय र आधिकारिक स्रोतहरूबाट मात्र सूचना लिन र गलत र अविश्वसनीय सूचना नफैलाउन सबैलाई आग्रह पनि गरेकी छन्। हालको प्रचुर सूचनायुक्त युगमा आफू र आफ्ना प्रियजनलाई सुरक्षित राख्नका लागि सही सूचना प्राप्त गर्न कहाँ जाने र कुन स्रोतमा भर पर्ने भनेर निर्कोल गर्न निकै कठिन छ। तर आफू र आफ्ना प्रियजनको सुरक्षासँग सम्बन्धित अन्य क्षेत्रहरूमा अपनाइने सावधानीहरू जस्तै सूचनाको विश्वसनीयतामा पनि उत्तिकै ध्यान दिन जरुरी छ। विज्ञप्तिमा छ, विश्व स्वास्थ्य संगठन र सरकारी निकायहरूका साथै फेसबुक, इन्स्टाग्राम, लिङ्कडइन र टिकटक जस्ता अनलाइन साझेदारहरूसँगको सहकार्यमा कोरोना भाइरसको बारेमा सत्य तथ्य सूचना र सल्लाह उपलब्ध गराउन तथा भ्रामक सूचना फैलिएमा जानकारी दिनका लागि युनिसेफ निरन्तर अग्रसर छ।